चाहिँ माछाको तरकारी बनाउन लागेको छु। यो माछाको तरकारी चाहिँ मरिङ्गोसँग सुप बनाएर बनाउन लागेको, कस्तो हुन्छ। यसको साथसाथै मैले तिते करेलाको अचार पनि बनाउने छु। तिते करेलालाई चाहिँ यसरी काटेर चाहिँ पानीमा पाक्ने गरी उसिन्नुपर्छ। पाकेर पनि मैले तारिसकेँ यसलाई चाहिँ। तोरीको तेल चाहिँ मैले बसाइसकेँ। अब यसमा चाहिँ म मेथी पड्काउँछु। मेथी कालो भइसकेपछि चाहिँ म यहीँ खोर्सानी पनि लगाइदिन्छु, बेसार पनि यहीँ लगाइदिन्छु। अघि पिसेको तिल चाहिँ अब यसमा लगाइदिन्छु। कागती पनि लगाइदिन्छु, कागतीको रस दिन्छु। अनि तिते करेलाको मेरो अचार रेडी भयो, मिठो पनि भएको छ। प्याज रातो भइसक्यो, खरिसक्यो। अब यो मैले चाहिँ प्युरी टमाटर बनाएको यो लगाइदिन्छु। यसलाई पनि मजाले पाक्न दिन्छु। अब टमाटर पनि पाक्यो। यसमा चाहिँ म यो मसला, पिसेको मसला, यो मसला हालिदिँदैछु। मसलालाई पनि एकछिन पाक्न दिन्छु। मसला पनि पाकेर पाक्यो, मसला पनि पाक्यो। अब यसमा चाहिँ म अब सजिवन लगाइदिन्छु। सजिवन छोप्दै एकछिन पकाउँछु। अब यो आधी उधी पाकिसकेको छ, यत्तिकैमा म झोल लगाइदिन्छु। पाक्यो है मेरो सजिवन र माछाको झोल। यहाँ उसिनाको चामल पाक्दैछ, उसिनाको भात उसिनाको भात, उसिनाको चामलको भातसँग चाहिँ माछा चाहिँ एकदम मिठो हुन्छ अरे है। धनियाँ लगाइदिएपछि अब यो पाक्यो।
अचार, सलाद। ल, कस्तो भयो त आज सजिवन लाएर?
सजिलो नै रहेछ त।
सजिवनसँग पकाएको मिठो छ कि छैन? नामुसिङ मिठो छ? खै सुनेको मिठो हुन्छ भनेर अब पहिलोचोटि म पनि खाने।
मिठो
मिठो छ। त्यो काँडाहरू राम्रोसँग छानेर खाऊ, अर्कोलाई डर पो लाग्छ त माछा त।
चपाएर खायो भने कहाँ अड्किन्छ हौ।
माछाको काँडा कहाँ चपाउँदा चपिन्छ त हौ। दामी छ। ल, अब खाना सुरु गरियो। सजिवन र माछाको झोल, भात, तितेकरेलाको अचार। वाह, दामी भयो। दामी भएछ। मिठो हुँदो रहेछ सजिवनसँग क्या। मलाई पुग्छ।
आज त चाँडै होला नि भाइहरू।
जाउँ है दिनु है।
चाँडै होइन आज? आज लास्ट डे जस्तै लाग्यो त एक्जामको।
भोलि।
भोलि हो। 12 बजी जाँदा ठिक्क हुन्छ है।
वाउ भएछ, वाउ। आमाम, सजिवनसँग पो दामी हुँदो रहेछ त, मिठो।